दमक नगरपालिकाले प्रस्ताव गरेको बहुउद्देश्यीय पार्क निर्माण योजनाका सम्बन्धमा आज नगरपालिकाको प्राङ्गणमा सरोकारवालासँग व्यापक छलफल गरेको छ। आज बिहान आयोजित छलफल कार्यक्रममा जनप्रतिनिधि, विभिन्न राजनैतिक दलका प्रतिनिधि, सञ्चारकर्मी, नागरिक समाज, विभिन्न सङ्घ संस्था तथा सरोकारवालाको सहभागिता रहेको थियो। छलफलमा पार्क निर्माणको आवश्यकता, यसको दीर्घकालीन महत्व तथा कानुनी प्रक्रिया सम्बन्धी विषयमा विचार विमर्श गरिएको थियो। यसैबीच राष्ट्रिय वन क्षेत्र प्रयोग गरी बहुउद्देश्यीय पार्क निर्माण गर्ने दमक नगरपालिकाको प्रस्तावका सन्दर्भमा वन तथा वातावरण मन्त्रालयले आवश्यक कागजात उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालयले पठाएको पत्र अनुसार कोशी प्रदेश अन्तर्गत झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 2 मा प्रस्तावित आयोजनाका लागि वन नियमावली 2079 अनुसार आवश्यक विवरण तथा प्रतिवेदन पेश गर्न भनिएको हो। मन्त्रालयका अनुसार विकास आयोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदन, वातावरणीय अध्ययन प्रतिवेदन, प्रयोग हुने वन क्षेत्रको क्षेत्रफल तथा हटाउनु पर्ने रुख बिरुवाको विवरण सहित लागत अनुमान, विस्तृत परियोजना प्रतिवेदन, इन्जिनियरिङ डिजाइन, स्वीकृत कार्यक्रम सम्बन्धी कागजात, राष्ट्रिय योजना आयोगको प्राथमिकता प्राप्त आयोजना सम्बन्धी पत्र तथा स्थानीय तहको बजेट सुनिश्चितता सम्बन्धी निर्णय पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। नगरपालिकाले आवश्यक कागजात तयारीको प्रक्रिया अघि बढाइरहेको र सरोकारवालाको सुझाव समेट्दै योजना अघि बढाइने छलफलमा जानकारी गराएको छ। मन्त्रालयबाट मागिएका कागजात उपलब्ध गराएपछि मात्र राष्ट्रिय वन क्षेत्र प्रयोग सम्बन्धी प्रक्रिया अघि बढ्ने बताइएको छ।